यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। आज वर्ष 2019 को अघिल्लो दिन वर्षभर भएका घटनाको सम्झना गर्दै नयाँ वर्ष स्वागतको तयारी गरिँदै।
समय र व्यवस्था बदलिरह्यो तर बदलिएनन् भिभिआइपी संस्कृति। यो वर्ष पनि राष्ट्र प्रमुखदेखि मन्त्रीहरू समेत बदनाम।
कृषि प्रधान देश नेपालमा किसानको संख्या घट्दै सेवा र मजदुरीको क्षेत्रमा श्रम शक्ति आकर्षित।
खेल क्षेत्रको विवादले वर्ष 2018लाई पनि राखेन अछुतो। सरकारी लगानी बालुवामा पानी हुँदा पनि खेलाडीको मेहनत अब्बल।
र वर्ष 2018 दक्षिण एसियामा निर्वाचन वर्ष, नयाँ नेतृत्व चयनसँगै कतै हर्ष त कतै विस्मात।
हामी जनता समाचारमा छौँ।
अब पुरा समाचार। वर्ष 2018 को आज अन्तिम दिन। विश्वभरि यो वर्षलाई विदाई गरी नयाँ वर्ष स्वागतको तयारी हुँदैछ र बितेको वर्षको समीक्षा अनि नयाँ वर्षका लागि नयाँ अठोट हुँदैछन्। हामीले पनि वर्षको अन्तिम दिन वर्षभरि भएका गतिविधिहरूलाई संक्षेपमा नियाल्ने प्रयत्न गरेका छौँ। वर्ष 2018मा नेपाल कम्युनिस्ट पार्टी नेकपाको काम कारवाहीबारे समर्थनभन्दा बढी आलोचना भएको छ। 5 वर्ष स्थायी सरकारको स्थापना गर्न सफल भए पनि अपेक्षा अनुरूप काम नभएको भन्दै पार्टीका शीर्षस्थ नेतादेखि आम तहसम्म नेकपा आलोचना भएको छ।
वर्ष 2018 शक्ति आर्जन र जनअनुमोदनका दृष्टिले नेकपाका लागि सुखद रह्यो। तत्कालीन एमाले र माओवादी केन्द्रले निर्वाचन गठबन्धन र लगत्तै एकता घोषणासहित निर्वाचनमा भाग लिएका थिए। यो गठबन्धनलाई जनताले स्पष्ट बहुमतका साथ जिताएका थिए। सुखी नेपाली र समृद्ध नेपालको नारा लिएका दुई पार्टीले केपी ओली नेतृत्वमा गत फागुन 3 गते बहुमत सहितको सरकार पनि गठन गरेको थियो। पार्टी एकताको सन्देश लिएर हिँडेका दुई दलले पटक पटकको प्रयासपछि जेठ 3 मा पार्टी एकीकरण गरे। एकतापछि नेता र कार्यकर्ता मात्रै होइन, आम जनतामा पनि वाम सरकारप्रतिको अपेक्षा बढ्न थाल्यो। बिस्तारै नेकपाले पार्टीभित्र विधान निर्माण गरी विभिन्न तह र तब्कामा केन्द्रीय कमिटी निर्माणको काम सुरु गर्यो। हालसम्म नेकपाले 9 सदस्यीय हाइकमान्ड सचिवालय, 45 सदस्यीय स्थायी कमिटी, 441 केन्द्रीय कमिटी गठन गरिसकेको छ। पछिल्लो समय विभिन्न कमिटी गठनको क्रममा रहेको नेकपा र सरकारको काम कारबाहीप्रति पार्टीका नेता कार्यकर्ताले असन्तुष्टि जनाउँदै आएका थिए। तर नेकपा नेतृत्वले गत मङ्सिर 29बाट 11 दिनसम्म स्थायी कमिटी बैठक मार्फत नेताहरूको असन्तुष्टि सम्बोधन गर्ने प्रयास गरेपछि भने उनीहरू सकारात्मक देखिएका छन्। वाम सरकार बनेको 10 महिना पुगिसकेको छ। यो अवधिमा नेकपा सरकारले काठमाडौँ केरुङ रेलवेको डीपीआर तयार पार्ने, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने, उद्यमीहरूलाई 7 लाख कर्जा दिने, सर्टिफिकेट धितोमा राखी 5 लाख कर्जा दिने, उदयपुर सिमेन्ट र हेटौँडा सिमेन्ट कारखाना खुलाउने, विदेशबाट फर्किएका युवालाई 10 लाखसम्मको सहुलियत कर्जा दिने, 100 रुपियाँ भन्दा माथिका भारतीय नोटमा प्रतिबन्ध लगाउने, प्रदेशबाटै श्रम स्वीकृति दिने, मोनोरेल डीपीआरका लागि चिनिया कम्पनीसँग सम्झौता गर्ने, नेपाल र मलेसिया बीच श्रम सम्झौता लगायतका थुप्रै निर्णयहरू गरिसकेको छ। तर सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको भन्दै नागरिक र पार्टीका नेता कार्यकर्ताले भने आलोचना गरिरहेका छन्। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
राजनीतिक परिवर्तनको हिसाबले वर्ष 2018 निकै उलटपुलटको वर्ष रह्यो। चित्र बदलियो, चरित्र बदलिएन भने झैं नेतृत्वमा बसेका व्यक्तिहरूको आनी बानी र चरित्रमा कुनै फेरबदल देखिएन।
2018मा भएका विभिन्न घटनामा राष्ट्रपति विद्यादेवी भण्डारी समेत विवादको घेरामा पर्नुभयो।
दशैंमा टीका लगाइदिने क्रममा घुँडा टेकाइएको प्रसंग होस् चाहे 18 करोडको गाडी खरिद प्रकरणमा, यी विषयमा प्रत्यक्ष रूपमा राष्ट्रपति भण्डारीले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिने आवश्यकता ठान्नु भएन, जसले गर्दा गरिमामय पदको समेत खिल्ली उडाउने पुरानै परिपाटीको झल्को दिलायो। वर्ष 2018 को मध्यमा भएको दुई ठूला कम्युनिस्ट पार्टीहरू तत्कालीन नेकपा एमाले र माओवादी बीचको एकता ऐतिहासिक बन्यो नेपाली राजनीतिक क्षेत्रमा। तर एकतापछिको कार्यशैली भने अपेक्षा अनुरूपको रहन सकेन। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीको बोलीको बेथितिलाई न एकताले सम्हाल्यो न जिम्मेवारीले नै। जनतालाई कोरा सपना बाँड्ने ओलीका चिल्ला भाषण पार्टीभित्रै र जनतासम्मै गीत गाउने प्रसंग बनिरह्यो। पार्टीभित्रैका पदाधिकारीको विचारलाई सम्बोधन नगरी मेरो गोरुको 12 टक्का भन्ने अडा नछोड्दा नेकपाको नयाँ यात्राले अहिलेसम्म पनि गति लिन सकेको छैन। यता संसदमा दोस्रो ठूलो दलको रूपमा स्थापित नेपाली कांग्रेसभित्रको किचलो पनि कार्यकर्ता र संचार जगतका लागि खजाना बनिरह्यो। यस वर्ष संघ, प्रदेश र स्थानीय तहमा खेप्नु परेको हारको नेतृत्वले आत्मालोचना गर्नुपर्ने र नेतृत्वमा पुस्तान्तरण गर्नुपर्ने पदाधिकारीहरूको सुझावलाई सभापति शेरबहादुर देउवाले सम्बोधन नगर्दा पार्टी ध्रुवीकरणको अवस्थासम्मै पुग्यो। समृद्ध नेपालका मन्त्री र नेताहरू पनि पुरानै चरित्र देखाएर बेला बेलामा विवादित बने। पत्रकारिताको पृष्ठभूमि हुँदै मन्त्रालय पुगेका सञ्चार मन्त्रीको ठाडो शैली हप्तैपछि सञ्चार माध्यममा छरपष्ट हुने गरेको छ। पूर्व कानून मन्त्री शेरबहादुर तामाङले आफ्नो जिब्रोलाई काबुमा नराख्दा आँसुसहित मन्त्री पदबाट हात धुनु पर्यो। संघ, प्रदेश र स्थानीय तहमा रहेका सांसदहरूको बोली र शैलीमा पनि परिवर्तनको आभास पाइएन। प्रदेश 3 को महत्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्री केशव स्थापितको मुख्यमन्त्रीप्रतिको अपमानजनक शब्दले उनलाई मन्त्रीको पदबाट नराम्रैसँग धकेल्यो। सुदूरपश्चिम प्रदेशका मन्त्री दीर्घबहादुर सोडारीको पनि पद धरापमा पर्यो। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउत पनि वर्षभरि चर्चामा रहे। केन्द्र र प्रदेश सरकारको टकरावमा राउत वर्षभरि नै चर्चामा रहनु पर्यो। यस्तो आचरण केन्द्रदेखि तलैसम्मका वरिष्ठका गतिविधिमा देखा परे वर्ष 2018मा।
इतिहासलाई फर्केर हेर्दा गर्व गर्न लायक रहेको पार्टी नेपाली कंग्रेसका लागि वर्ष 2018 प्रतिकूल रहन सकेन। चुनावी परिणामबाट सुरु भएको कंग्रेस विवाद महासमिति बैठकमा गएर टुङ्गियो।
नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसका लागि वर्ष 2018 मिश्रित रह्यो। वर्षको सुरुवात खराब रहेको काङ्ग्रेसका लागि अन्तिम समय सकारात्मक सन्देश दिन सफल भयो। वर्ष 2017मा सम्पन्न भएको चुनावमा नराम्रोसँग पराजय भोगेको काङ्ग्रेसमा 2018 को सुरुवातबाट नै पार्टीको आलोचना सुरु भयो। विशेष गरेर काङ्ग्रेस नेतृत्वको अदूरदर्शिताका कारण पराजय भोग्न परेको भन्दै युवा पंक्तिले पार्टी नेतृत्वको चर्को आलोचना गरे। गर्भिलो इतिहास बोकेको काङ्ग्रेसमा नीति र नेतृत्वमा पुरानै पुस्ताको हालीमुहाली रहेको भन्दै युवा पंक्ति सङ्गठित रूपमा नै लाग्यो। काङ्ग्रेस युवाको सक्रियतालाई देशैभरका कार्यकर्ताले पनि साथ दिए। पार्टीमा विशेष महाधिवेशनको माग पनि चर्को रूपमा उठ्न थाल्यो। प्रतिकूल समयमा गुज्रेको काङ्ग्रेसमा सभापति शेरबहादुर देउबा विरुद्धको अभियानमा पदाधिकारी नै लाग्न थाले। स्थानीय, प्रदेश र सङ्घीय तहमा निकै कमजोर देखिएको काङ्ग्रेस तिनै तहका सरकार विरुद्ध सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको आरोप लाग्यो। वर्ष 2018 अवधिभर काङ्ग्रेसको नेतृत्व पङ्क्तिले थिरले सास फेर्नसम्म पाएन। काङ्ग्रेसभित्र रहेका भातृ सङ्गठन पनि पार्टीप्रति सकारात्मक हुन सकेनन्। लामो समय चुनाव गराउन नसकेको काङ्ग्रेसमा भातृ संस्था निष्क्रिय देखिए। यसबाट पनि पार्टी नेतृत्व कार्यकर्ता तहबाट आलोचनाको शिकार बन्यो। प्रतिकूलतामा गुज्रेको काङ्ग्रेसका लागि वर्ष 2018 को अन्त्य भने सुखद रह्यो। 6 वर्षपछि पहिलो पटक बसेको काङ्ग्रेस महासमिति बैठकले काङ्ग्रेसलाई एक ठाउँमा उभ्याउन सफल भयो। 13औं महाधिवेशन यता चिरा चिरा परेको काङ्ग्रेसलाई महासमिति बैठकले एक ठाउँमा उभ्याउन सफल भयो। नैरस्यताको पोको बोकेर काठमाडौँ आएका महासमिति सदस्य एकताको सन्देश बोकेर गाउँ फर्कन पाए। आफ्नो नीतिलाई प्रादेशिक संरचनामा लगेको काङ्ग्रेसमा सभापतिको अधिकार बाँडफाँड भयो।
सबै अधिकार सभापतिमा निहित हुँदा पार्टी निरङ्कुश भएको आरोप लगाएका कार्यकर्ताको मुख थुन्न काङ्ग्रेस सफल देखियो।
सिंहदरबारसँग 2063 साल यता लगातार आन्दोलनमा देखिएका मधेस केन्द्रित दलहरू यो वर्ष भने शान्त रहे। तर 2 नम्बर प्रदेश सरकारको नेतृत्व गरिरहेका मधेस केन्द्रित दलहरूले आफ्नो माग भने नछोडेको बताउँदै आएका छन्।
2062-63मा भएको दोस्रो आन्दोलनबाट मुलुकको राजनैतिकमा आमूल परिवर्तन भयो। यसैको जगमा मधेस आन्दोलन भयो। क्षेत्रीय उत्पीडन विरुद्ध माग लिएर मधेसी जनता सडकमा उत्रे। मुलुकको राजनैतिक परिवर्तनमा मधेस आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्यो। अन्तरिम संविधान जारी गर्दा संहिता स्वीकार नगरिएको भन्दै मधेसमा असन्तोषको आगो बलेको थियो। अन्तरिम संविधानमा विमति जनाउँदै मधेसमा सुरु भएको विद्रोहले नेपालको राजनीतिक अवस्थालाई धेरै समयसम्म अस्थिर र तरल बनायो। 2063 सालको माघे मधेस विद्रोह यता मधेसमा पटक पटक आन्दोलन भयो। मधेसलाई सम्बोधन गर्ने क्रममा सरकार र संसदले विभिन्न घोषणा गर्यो। दुई पटक संविधान पनि संशोधन गरियो। तर मधेसले आधारभूत विभेद अझै अन्त नभएको र मधेसले सम्मानजनक हिस्सेदारी नपाएकोमा अझै चित्त दुखाइ बनेको छ। मधेस र मधेसीको मुद्दा पुनर्ता सम्बोधन नभएको र यसको लागि संविधान पुनः संशोधन गर्नुपर्ने मधेस केन्द्रित दलहरूको माग यथावत नै छ। तर गत वर्षको निर्वाचनपछि 2 नम्बर प्रदेशमा मधेस केन्द्रित दलहरूको सरकार बनेको छ। प्रदेश नम्बर 2 मा मधेसी गठबन्धनको सरकार निर्माण भएको छ भने संघीय संसदमा 33 सीटसहित सम्मानजनक उपस्थितिमा छ। अनि 2063 साल यता आन्दोलनमा रहेको मधेस केन्द्रित दलहरू भने यो वर्ष शान्ति देखिएका छन्। शिव अधिकारी, यदुवंशी, काठमाडौँ।
निजामती कर्मचारीहरूलाई यति बेला आफ्नो अद्यावधि गर्न भ्याइ नभ्याइ भइरहेको छ। देशभरिका निजामती कर्मचारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको हरिहर भवन स्थित निजामती किताब खानामा आफ्नो दस्तावेज लिएर फारम भर्न लामो लाम लागेका छन्।
कर्मचारी समायोजन ऐन 2075 अनुसार निजामती कर्मचारीको किताबखानामा रहेको विवरणहरू अद्यावधिक गर्न मङ्सिर 24 गते सूचना प्रकाशित गरिएको थियो। कार्यालय प्रयोजनका लागि नभई नहुने विवरणहरू मौजुदा अभिलेखमा फरक परेको छ भने अद्यावधिक गर्न मन्त्रालयले पौष 12 गतेसम्मको समय दिएको थियो। तर समय सीमा पूरा हुँदा पनि कर्मचारीले आफ्नो विवरण पेश गर्न नसकेपछि म्याद नाघे पनि किताबखानाका कर्मचारीलाई अद्यावधिक गर्न भ्याइ नभ्याइ छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो मङ्सिर 24 गते आह्वान गरेको थियो र चाहिँ मङ्सिर 25 गतेबाट चाहिँ हामीले यो सम्बन्धी काम एउटा अभियानको रूपमा सञ्चालन गरिरहेछौँ। 12 गतेसम्म चाहिँ अद्यावधि गरिसक्ने भनेर चाहिँ सूचना प्रकाशित भएको थियो, तर 12 गतेभित्र आएका कागजातहरू, मेलबाट प्राप्त भएका कुराहरू र ठेगाना संशोधनको लागि प्राप्त भएका आवेदनहरू उप हामी चाहिँ अब अद्यावधि गरिरहेछौँ र यो चाहिँ हामी लगभग अन्तिम चरणमा पुगेका छौँ।
देशभरका निजामती कर्मचारी आफ्नो विवरण अद्यावधिक गर्न अहिले ललितपुरको पुल्चोक स्थित हरिहर भवन आएका छन्। तर प्रदेशबाट विवरण अद्यावधिक गर्ने व्यवस्था नमिलाउँदा काम नै छाडेर केन्द्र धाउनु परेको कर्मचारीको गुनासो छ।
यहाँ पिआइएस अपडेट गरौँ भनेर आएको होइन। अब अहिले संयोजनमा यो समायोजनमा चाहिँ जाने क्रममा त्यहाँ अपडेट गर्दाखेरि पत्नीको नाम कायम नभएपछि त्यहाँबाट अगाडि बढ्न मिल्दो रहेछ होइन। उहाँदेखि अब त्यही भर्नको लागि भनेर यहाँ आएँ। यो चाहिँ हामीलाई यहाँ भर्ने व्यवस्था उहीँ हाम्रो जिल्ला जिल्लामा गरिदिएको भए हामीलाई यस्तो अप्ठ्यारो हुन्थेन, सहज हुन्थ्यो।
पर्याप्त जानकारी नभएका कतिपय कर्मचारीले एकपटकमै समायोजनका लागि आफ्नो सम्पूर्ण विवरण अद्यावधिक गर्न सकेनन्। एकपटकमा काम नहुँदा टाढाबाट आएका कर्मचारीले दोहोरो दुःख पाएको गुनासो गरेका छन्। क्यामेरामा प्रदीप मानसिंहका साथ नम्रता बानिया, हरिहर भवन।
सन् 2018मा मुलुकले जति खुसी पायो त्योभन्दा बढी निराशा पनि खेप्नु परेको छ। यो वर्ष आधा दर्जन बढी हस्तीहरू गुमाउनु परेको छ।
हरिप्रसाद रिमाल अभिनेता एवं निर्देशक। नेपाली नाटक र चलचित्र जगतका प्रख्यात अभिनेता तथा निर्देशक हरिप्रसाद रिमाललाई यसै वर्ष गुमाउनु परेको छ। रिमाल कला, गायन, निर्देशन, संगीत र अभिनय जस्ता विधामा अब्बल हुनुहुन्थ्यो। बालकृष्ण समका चेला हरिप्रसाद रिमालका भीमसेनको अन्त्य, मुकुन्द इन्दिरा जस्ता ऐतिहासिक नाटकहरू चर्चित छन्। डाक्टर तुलसी गिरी, नेता। प्रधानमन्त्री डाक्टर तुलसी गिरी 2017 सालमा राजाले जननिर्वाचित संसद र सरकारलाई भङ्ग गरी पञ्चायती व्यवस्था सुरु गरेपछि पहिलो मन्त्री परिषदको उपाध्यक्ष अर्थात् प्रधानमन्त्री बन्नुभएको थियो। 34 वर्षकै उमेरमा प्रधानमन्त्री बन्नुअघि डाक्टर गिरी नेपाली कंग्रेसको एकमना सरकारमा परराष्ट्र मन्त्री समेत हुनुहुन्थ्यो। डाक्टर उपेन्द्र देवकोटा, वरिष्ठ चिकित्सक। विख्यात स्नायु रोग विशेषज्ञ चिकित्सक न्यूरोसर्जन डाक्टर उपेन्द्र देवकोटा राजाको प्रत्यक्ष शासनकालमा स्वास्थ्य मन्त्री समेत हुनुभयो। डाक्टर देवकोटाकै प्रयासमा वीर अस्पतालमा न्यूरोसर्जरी विभागको स्थापना गरिएको थियो। वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा रूपान्तरण गराउन पनि डाक्टर देवकोटाको उल्लेख्य योगदान छ। पद्मरत्न तुलाधर, नेता एवं अभियन्ता। पद्मरत्न तुलाधर नेपालका वामपन्थी राजनीतिज्ञ तथा मानव अधिकार कर्मी हुनुहुन्थ्यो। विद्यार्थीकालदेखि नै वाम राजनीतिमा लाग्नुभएका तुलाधर 2036 सालको विद्यार्थी आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो। 2043 सालको राष्ट्रिय पञ्चायत निर्वाचनमा काठमाडौँबाट जनपक्षीय उम्मेद्वार बन्नुभएका तुलाधर सूर्य चिन्ह लिएर अत्यधिक मतका साथ निर्वाचित हुनुभएको थियो। दाहाल यज्ञनिधि, सञ्चारकर्मी। साहित्यकार रेडियोकर्मी यज्ञनिधिको भौतिक शरीर नरहे पनि रेडियो तरङ्गमा छाडेर गएका साहित्यिक वाणीहरू अजर भएका छन्। खोटाङमा जन्मनुभएका दाहाल 2030 सालबाटै साहित्यमा लाग्नु भएको थियो। पञ्चायतकालदेखिकै रेडियो नेपालमा साहित्य संसार कार्यक्रम सञ्चालक यज्ञनिधिलाई गाउँ गाउँका बुढापाकाले समेत सम्झन्छन्। चक्रप्रसाद वास्तोला प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका चक्रप्रसाद वास्तोलाको पनि यसै वर्ष 2018मै निधन भएको छ। माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका नेता वास्तोला कहिल्यै नथाक्ने नेताको रूपमा परिचित नाम हो। खुमबहादुर खड्का, नेता। नेपाली कंग्रेसका नेता खुमबहादुर खड्का नेपाली राजनीतिमा चर्चित नाम हो। दाङबाट कंग्रेसको राजनीति थाल्नुभएका खड्का 2048, 2051 र 2056 तीन पटक नै प्रतिनिधि सभाको सदस्य हुनुभएको थियो। 2048 सालदेखि 2058 सालसम्म 8 पटक मन्त्री समेत बन्नुभयो। धेरै पटक मन्त्री बन्ने व्यक्तिको सूचीमा खड्काले अरूलाई उछिन्नु भएको छ।
शिक्षा क्षेत्रमा सन् 2018 ऐन निर्माणको वर्ष रह्यो। संविधान अनुसार ऐन निर्माणसँगै एक व्यक्ति एक विद्यार्थीको VIP अभियान चल्यो, तर 3 वर्षअघि भूकम्पबाट क्षतिग्रस्त विद्यालय भवनको निर्माण कार्यले भने खासै गति लिन सकेन।
चिकित्सा ऐन। चिकित्सा शिक्षा विधेयकको चर्चा यो वर्ष पनि चल्यो। डाक्टर गोविन्द केसीको अनसनको 16औं संस्करण यसै वर्ष चल्यो, तर अझै पनि यो अनसन प्रकरण टुङ्गिन सकेको छैन। प्राविधिक शिक्षा। सहर केन्द्रित प्राविधिक शिक्षालाई ग्रामीण तहसम्म विस्तार गर्न सरकारले यस आर्थिक वर्षमा थप 52 करोड रुपैयाँ अनुदान दिने घोषणा गरेको छ। अनुदान बढाएसँगै ग्रामीण क्षेत्रका 277 सामुदायिक विद्यालयमा चालु आर्थिक वर्षबाटै प्राविधिक शिक्षा सुरु हुने भएको छ। नयाँ परिवर्तन। तिनै तहको सरकार बनिसकेको भए पनि यो वर्ष नीति निर्माण नभएका कारण शिक्षा सम्बन्धी थुप्रै काम अघि बढ्न सकेनन्। केही महानगरपालिकाले भने परिवर्तन आफूबाटै सुरु गरेका छन्। सामुदायिक र संस्थागत विद्यार्थीको पोसाकमा एकरूपता ल्याउन एकै प्रकारको पोसाक लागू गर्ने तयारी काठमाडौँ महानगरपालिकाले गरेको छ। विद्यालय पुनर्निर्माण। भूकम्प गएको 3 वर्ष पूरा भइसक्दा पनि क्षति भएका विद्यालयको पुनर्निर्माणले गति लिन सकेनन्। 2072 वैशाख 12 को भूकम्पबाट 32 जिल्लाका 7,923 विद्यालयहरू क्षतिग्रस्त भएका थिए। अझै 16,246 कक्षाकोठा निर्माण हुन बाँकी छन्। अभियान। बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउनको लागि सरकारले एक व्यक्ति एक विद्यार्थी भर्ना अभियान सुरु गर्यो। प्रधानमन्त्रीद्वारा उद्घोष गरिएको भर्ना अभियानलाई सबै तह र तबकाबाट सहयोग पनि मिल्यो। शिक्षा विभागको वैशाख 14 गतेसम्मको समीक्षा अनुसार यस वर्ष कक्षा 1 सम्म मात्रै 3,39,333 विद्यार्थी विद्यालय भर्ना भइसकेका छन्। विद्यार्थीलाई विद्यालयमा टिकाइ राख्न दिवा खाजा अभियान पनि सुरुवात गर्यो, तर तीन तहको सरकार आएपछि दिवा खाजा अभियानले निरन्तरता भने पाउन सकेन।
वर्ष 2018लाई फर्केर हेर्दा नेपालमा धेरै अपराधका घटना भए पनि केहीले मात्रै चर्चा पाए। अवैध सुनकाण्ड, पूर्व राजदूत झा हत्याकाण्ड, बालक अपहरण र निर्मला हत्याकाण्ड यो वर्षका चर्चित घटना हुन्।
2018लाई फर्केर हेर्दा नेपालमा थुप्रै आपराधिक घटना भए। वर्षभरि भएका ठूला अपराधका घटनामा फितलो अनुसन्धान, प्रहरीकै संलग्नता र लापरवाहीले प्रहरी संगठन सर्वत्र आलोचित भयो। 33 किलो सुनकाण्डमा प्रहरीकै संलग्नता र कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्याकाण्डमा प्रहरीकै लापरवाहीले अनुसन्धान फितलो मात्र भएन, पीडितले न्याय पाएका छैनन्। यस्तै भक्तपुरमा निशान खड्काको अपहरणपछि हत्या भए लगत्तै जवाफी कारबाहीमा अपहरणकारी मारिएपछि प्रहरीको आलोचना झन चुलियो। अघिल्लो वर्षको तुलनामा वर्ष 2018लाई हेर्ने हो भने अपराधको सङ्ख्याको ग्राफ पनि बढेको छ। वर्ष 2018मा साइबर अपराध र लागु औषध दुर्व्यसनीको सङ्ख्या ह्वात्तै बढेको प्रहरीको भनाइ छ। वर्ष 2018को सुरुवातदेखि आलोचना भइरहे पनि अपराध नियन्त्रण गर्न सफल भएको प्रहरीको दाबी छ।
2018मा पेसेवर अपराधीको अर्गनाइज क्राइमलाई चाहिँ नेपाल पुलिसले डाउन साइज गरेर एउटा चाहिँ लेभलमा राखेको छ।
वर्षभरि भएका अपराधका घटना सुरुवात सुनकाण्डको चर्चादेखि अन्त्य निर्मला हत्याकाण्डसम्म जारी छ। यो वर्ष बलात्कारका घटना पनि अन्य वर्षको तुलनामा बढेको देखिन्छ। आर्थिक वर्ष 2072-73मा 1089 मुद्दा दर्ता भएका थिए। 2073-74मा 1137 मुद्दा दर्ता भए भने 2074-75मा 1480 बलात्कारका मुद्दा दर्ता भएका थिए। चालु आर्थिक वर्षको 4 महिनामै 187वटा बलात्कारका उजुरी दर्ता भएका छन्।
आर्थिक वर्ष 72-73मा चाहिँ 1089वटा चाहिँ मुद्दा चाहिँ यो जबरजस्ती करणीमा दर्ता भएकोमा 99.36% चाहिँ केसहरू चाहिँ सफल अनुसन्धान भएको देखिन्छ। 73-74मा चाहिँ 1137 मध्ये 95.69% चाहिँ सफल अनुसन्धान भएको देखिन्छ। 74-75को चाहिँ 1480 मध्ये 95.68% चाहिँ सफल भएको देखिन्छ र विगत 3 वर्षको चाहिँ एभरेजमा लिँदा 96.76% चाहिँ सफल अनुसन्धान भएको देखिन्छ।
प्रहरीको तथ्याङ्कलाई नै आधार मान्ने हो भने 2018मा सबैभन्दा धेरै साइबर अपराधका घटना छन्। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।
रूपन्देहीको ओमसतिया गाउँपालिका 5 गौरीमा रहेको ओमसतिया आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई मारवाडी युवा मञ्च भैरहवाले न्यानो कपडा र जुत्ता मोजा सहयोग गरेको छ। तराईमा बढ्दै गएको चिसो मौसममा समेत आधा विद्यार्थी खाली खुट्टा र एकसरो कपडामा अध्ययन गर्न बाध्य थिए। यस सम्बन्धी समाचार जनता टेलिभिजनबाट प्रसारण भएपछि मारवाडी युवाहरूले शिशु कक्षादेखि 5सम्म अध्ययनरत विद्यार्थीहरूलाई सहयोग गरेका हुन्।
सञ्चार माध्यमबाट यो ओम सतिया पटखोलीमा प्रावि गौरी विद्यालय रूपन्देहीमा भएको यो विद्यालयको दयनीय स्थिति हेरेर थाहा पाएर हामीहरूले यस्तो सहयोग गर्न आएका हौँ। अनि आज हामीहरूले यो स्कुलमा स्वेटर, टोपी, मोजा, जुत्ता वितरण गऱ्यौँ। यो स्कुललाई पनि हामीहरूले यो बाचा दिएर गइरहेका छौँ कि आउने दिनमा यिनीहरूले यसै राम्ररी पढोस्, होइन, पढ्यो भने हामीहरूले अझै यिनीहरूको लागि केही गर्नेछौँ। राम्रो विद्यार्थीहरूलाई हामी छात्रवृत्ति अनि पुरस्कार वितरण समेत योजना लिएर आउनेछौँ।
न्यानो कपडा पाएपछि विद्यार्थीहरू खुसी भएका छन्। विद्यालयले शिक्षा जस्तो क्षेत्रमा सहयोग गरेर युवाहरूले सराहनीय काम गरेको जनाएको छ। विद्यालयका प्रधानाध्यापक विजय कुमार मणि त्रिपाठीले गरिबीका कारण चिसोले कठ्याङ्ग्रिएका विद्यार्थीहरूलाई सहयोग गरेर उनीहरूको पठन पाठनमा हातेमालो गरेको भन्दै खुसी व्यक्त गर्नुभयो।
गरिब बालबालिकाहरूलाई यस्तो चाहिँ अब जाडोको मौसममा स्वेटर र टोपी, मोजा र जुत्ता जुन उपलब्ध गराएको छ, त्यसको लागि म यो ओम सतिया आधारभूत विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट एउटा प्रधानाध्यापकको हैसियतले म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै चाहिँ अब आभार व्यक्त गर्न चाहन्छु। र भविष्यमा मारवाडी युवा मञ्चको चाहिँ अब हाम्रा यो बालबालिकाहरूको लागि सधैँ सहयोग रहनेछ भन्ने अपेक्षा राख्दछु।
विद्यालयमा भौतिक संरचना राम्रो भए पनि यहाँ अध्ययन गर्न आउने विद्यार्थीहरूको अवस्था भने दयनीय थियो। चिसोकै कारण कतिपय विद्यार्थी विद्यालय समेत आउन छाडेका थिए।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपालको परम्परागत परिचय हिमालयको देशसँगै कृषि प्रधान पनि हो, तर पछिल्लो तथ्य र परिदृश्यहरूले भने कृषि क्षेत्रमा आबद्ध हुनेहरूको संख्या घट्दो छ। सेवा र औद्योगिकरणले बिस्तारै परम्परागत कृषि पेसालाई विस्थापित गर्न थालेको संकेत देखिन थालेको छ।
सरकारी आँकडा अनुसार श्रमयोग्य जनशक्तिको ठूलो हिस्सा वैदेशिक रोजगारीमा छन्। 40 लाख हाराहारीमा योग्य श्रमशक्ति खाडी लगायतका मुलुकमा छन् भने छिमेकी मुलुक भारतमा जाने श्रमशक्तिको त एकिन तथ्याङ्क नै छैन। सेवा क्षेत्रमा लाग्नेहरूको संख्या पनि उत्तिकै बढिरहेको छ। सरकारी तथ्याङ्क अनुसार निजामती, प्रहरी, शिक्षक र सेनामा आबद्ध हुनेको संख्या 5 लाख पुगेको छ। राजनैतिक क्षेत्रमा सक्रिय हुनेको संख्या 6 लाख बढी नागेको अनुमान गरिन्छ। यस्तै गाउँ गाउँमा पुगेको गैरसरकारी क्षेत्रमा आबद्ध हुनेको संख्या 5.5 लाख छन्। संगठित र असंगठित गरी 19 लाख मजदुर कृषि पेसाबाट टाढा भइसकेका छन्। स्वास्थ्य, खेलकुद, पत्रकारिता लगायतमा आबद्ध हुने संख्या पनि बढेको छ। उत्पादक नभई पुलको मात्रै काम गर्ने व्यवसायीको संख्या पनि बढ्दो छ। देशमा रहेको 4076 उद्योगमा काम गर्नेको संख्या बढिरहेकै छ। पेसा कृषि लेख्ने तर पढेर बस्ने विद्यार्थीको संख्या पनि कम छैन। यसले के प्रश्न पार्छ भने 16देखि 60 उमेर समूहका जनशक्ति विभिन्न क्षेत्रमा आबद्ध हुने क्रम बढ्दो छ र वृद्ध वृद्धा अनि गाउँघरमा रहने महिलाको काँधमा कृषि धान्ने जिम्मेवारी आएको छ। तर सरकारी तथ्याङ्कले भने अझै पनि 1 करोड 20 लाख जनसङ्ख्या प्रत्यक्ष अप्रत्यक्ष रूपमा कृषि पेसामा आबद्ध रहेको बताउँछ र उनीहरूले नै देशको 30,91,000 हेक्टर जमिनमा खेती गरिरहेका छन्। पूर्णकालीन किसानको संख्या घट्नुमा औद्योगिकीकरण, प्रविधि र तेस्रो मुलुक तथा सहरको आकर्षणले काम गरेको बताइन्छ। अनि अर्को तथ्य भने परिवार धान्न सक्ने जमिनको अभावले पनि कृषिबाट योग्य श्रमशक्ति अन्य पेसातिर लागेका छन् र कुनै बेला कृषि प्रधान भनिने अनि निर्यात गर्ने अवस्थामा रहेको देश नेपाल अहिले वर्षेनी 2 अर्ब बराबरको खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा पुगेको छ। सुबिना केसी, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। वर्ष 2018मा घरेलु खेलकुदले सोचे जति र लगानी गरे अनुसार उपलब्धि हासिल गर्न सकेन, तर खेलाडीहरूको व्यक्तिगत प्रदर्शनबाट भने यो वर्ष नेपालको नाम विश्वभरि फैलियो।
वर्ष 2018मा घरेलु खेलकुदले सोचे जति र लगानी गरे अनुसार उपलब्धि हासिल गर्न सकेन। इन्डोनेसियामा आयोजना भएको 18औं एसियाली खेलकुदमा नेपालको प्रदर्शन निराशाजनक रह्यो, जहाँ नेपालले एक पदकमा मात्र चित्त बुझाउनु पर्यो। साफ च्याम्पियनसिपमा नेपाली फुटबल टिमको यात्रा सेमी फाइनलमै रोकियो। नेपाली क्रिकेट टिमले भने 2018मा ऐतिहासिक उपलब्धि हासिल गर्न सफल भयो। जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौट मार्फत नेपालले पहिलो पटक एक दिवसीय मान्यता पायो। यद्यपि नेपालले एक दिवसीय मान्यता पाएको एक वर्ष पुरा हुन लाग्दा माउ संस्था क्यान आइसिसीको निलम्बनमा परेको छ भने एक दिवसीय खेल पनि न्यून मात्रामा खेलेको छ। व्यथितिबाट गुज्रेको नेपाली खेलकुदमा केही सकारात्मक काम भए सरकारी लगानी भन्दा खेलाडीको व्यक्तिगत मेहनतबाट नेपाली खेल क्षेत्र यो वर्ष विश्वमा नाम कमाउन सफल भयो। गत अक्टोबरमा इन्डोनेसियामा भएको 18औं एसियाली खेलकुदमा नेपालले एकमात्र पदक जित्न सफल भयो। 45 देशको सहभागिता रहेको एसियाली खेलकुदमा नेपालले प्याराग्लाइडिङको पुरुष क्रस कन्ट्री इभेन्टमा रजत पदक जितेर चर्चा कमायो।
11 दिनसम्म पदक जित्न नसकेको नेपालले 12औं दिनमा पदकको खाता प्याराग्लाइडिङको पुरुष टिम क्रस कन्ट्री इभेन्टमा रजत जितेको थियो। यो सफलता सरकारी लगानीबाट भन्दा पनि खेलाडीको व्यक्तिगत मेहनतबाटै सम्भव भयो। त्यस्तै क्रिकेटमा सन्दीप लामिछानेले विश्वका चर्चित फ्रेन्चाइज लिग खेल्दै चर्चा कमाए। गत सिजन आइपिएलमा आबद्ध भएदेखि नै चर्चामा रहेका सन्दीपले नामसँगै दाम समेत कमाउन सफल भए। सन्दीपसँगै फुटबलर दय रोहित चन्द, किरण चेम्जोङ विदेशी लिगमा उत्कृष्ट ठहरिए। शारीरिक सुगठनमा महेश्वर महर्जनले स्वर्ण जितेर सबैको ध्यान केन्द्रित गरे। लामो समयदेखि हुन नसकेको ए डिभिजन लिग यसै वर्षदेखि सुरु भयो। नेपालमा शून्य रहेको क्रिकेट गतिविधिलाई निजी क्षेत्रबाट भएका विभिन्न फ्रेन्चाइज टुर्नामेन्टले रौनकता थप्यो। खेल सम्बद्ध संस्थालाई भुलेर खेलकुदको गतिविधि हेर्दा नेपाली खेल क्षेत्र वर्ष 2018मा केही गतिशील भने देखियो।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले प्रजातन्त्र र मानवीय मूल्यको अपमान गर्नुका साथै कर्मचारी तन्त्रलाई नियन्त्रण गर्न खोजेको आरोप लगाउनु भएको छ। 43औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका सन्दर्भमा आयोजित कार्यक्रममा सभापति देउवाले सरकारले कर्मचारी तन्त्रमा मात्रै नभई प्रेस स्वतन्त्रतामा समेत अङ्कुश लगाउन खोजेको बताउनुभयो। मेलमिलाप दिवसको सन्दर्भमा अधिकांश वक्ताहरूले पार्टीभित्र आपसी समझदारी, सहयोग र गुट उपगुटको अन्त्य हुनुपर्ने विचार समेत व्यक्त गरेका छन्। प्रदेश नम्बर 5 सरकारले सामुदायिक विद्यालयको स्तर उन्नतिका लागि विद्यालयमा एक दिन कक्षामा एक दिन कार्यक्रम सुरु गरेको छ। मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्नै गृह जिल्ला दाङबाट आफैले विद्यार्थी पढाएर उक्त अभियानको सुरुवात गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलले विद्यार्थीलाई पढाई विद्यालयको अवस्थाका बारेमा सोध्नुभयो। करिब 90 मिनट मुख्यमन्त्रीसँगै प्रदेशसभा सदस्य उत्तर कुमार ओली र तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले पनि विद्यार्थी सफल हुने विषयमा प्रशिक्षण दिनुभयो। रूपन्देहीको ओमसतिया गाउँपालिका 5 गौरीमा रहेको ओमसतिया आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई मारवाडी युवा मञ्च भैरहवाले न्यानो कपडा र जुत्ता मोजा सहयोग गरेको छ। तराईमा बढ्दै गएको चिसो मौसममा समेत आधा विद्यार्थी खाली खुट्टा र एकसरो कपडामा अध्ययन गर्न बाध्य भएको समाचार जनता टेलिभिजनबाट प्रसारण भएपछि मारवाडी युवाहरूले शिशु कक्षादेखि 5 सम्म अध्ययनरत विद्यार्थीलाई सहयोग गरेको हो। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत 12औं चरणको पहिलो खेलमा एनआरटी क्लब र मसिन्द्र क्लब 5-5 गोलको बराबरीमा रोकिएका छन्। लिगमा एउटै खेलमा 10 गोल भएको यो पहिलो रेकर्ड हो। आजै भएका अन्य खेलमा ब्रिगेड बोइजले फ्रेन्ड्स क्लबमाथि 3-0 को जित निकाल्दा त्रिभुवन आर्मी जावलाखेल युथ क्लबसँग बराबरीमा रोकिएको छ। सन् 2018 दक्षिण एसियाका अधिकांश राष्ट्रहरूका लागि निर्वाचनमय रहेको छ। पाकिस्तान, अफगानिस्तान, मालदिप्स, भारतका साथै वर्षको अन्त्यमा बङ्गलादेशमा भएको निर्वाचन भने विशेष चासो र चर्चामा रह्यो। यी निर्वाचनहरूले दक्षिण एसियामा अशान्त रहेका राष्ट्रहरूमा स्थिरता तथा शान्ति स्थापना गर्न भूमिका खेल्ने आकलन गरिएको छ। समग्रमा वर्ष 2018 दक्षिण एसियाली मुलुकहरूका लागि प्रजातन्त्रको पुनः अभ्यास गर्ने राम्रो अवसरका रूपमा आएको देखिएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।